नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आज नयाँ वर्ष 2078 तपाईहरुको घर आँगनमा आइसकेको छ, भित्रिसकेको छ। बिहानीको झुल्कोले के आशा के विश्वास पनि बढाएको छ। निश्चित रूपमा 2077 हाम्रो लागि पीडादायी नै रह्यो। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारीको कारणले गर्दा आम विश्वव्यापी रूपमै आम मानव समुदायको जीवन कष्टप्रद बन्यो र लकडाउनका कारणले गर्दा आम सर्वसाधारण गरी खाने वर्ग झन बढी पीडामा परे र बिहान बेलुका छाक टार्नै मुस्किल पर्यो। र अब हामी नयाँ वर्षको कामना गरौँ। आजको यो बिहानीमा हामीले नयाँ वर्ष सुखी समृद्धि कसरी प्राप्त गर्ने, कसरी हामी आफ्नो जीवनलाई सकारात्मक बाटोमा लिएर जाने, हाम्रा सोच, हाम्रा आवश्यकताहरू, हाम्रा चाहिँ विवेकहरू, हाम्रा चाहिँ बुद्धिहरूलाई कसरी एउटा सही बाटोमा लिएर जाने भन्ने पनि एउटा चिन्ता सबैतिर हुनसक्छ। र घर घरमा तपाईँहरू नयाँ वर्षको यतिखेर एउटा उल्लासमा हुनुहुन्छ, रमाइलोमा हुनुहुन्छ। वास्तवमा जीवनमा सुख भनेको के हो? शान्ति कहाँबाट प्राप्त हुन्छ? शान्तिको बाटो के हो? आज हामी यिनै विषयवस्तुमा हामी सबै आफ्नो जीवनमा सुखी हुन खोज्छौँ, धनी बन्न खोज्छौँ, समृद्धि कसरी प्राप्त हुन सक्छ भन्नेतर्फ हाम्रो जीवनभर नै त्यो खालको चिन्ता हुन्छ। त्यसको लागि हामी दिनरात दौडिरहेका हुन्छौँ, तर शान्ति हामीले प्राप्त गर्न सक्दैनौँ, सकिरहेका छैनौँ र हामी समृद्ध पनि हुन सकिरहेको छैनौँ र हामी धनी पनि बन्न सकिरहेका छैनौँ। तर हामी सुखी बन्ने प्रयास गरौँ भन्ने कामना साथ आजको नयाँ वर्षले तपाईँहरूलाई पनि शान्ति, खुसी र उमङ्ग छाओस् र जीवन सकारात्मक बाटोमा लाओस् भन्ने हाम्रो न्यूज 24 टेलिभिजन परिवारको तर्फबाट पनि शुभकामना दिँदै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आज हामीसँग शान्तिको मार्गमा लागिरहनुभएका, अध्यात्मको बाटोमा हिँडिरहनुभएका आनी छोइङ डोल्मा, जो उहाँ सुप्रसिद्ध गायिका हुनुहुन्छ, फुलको आँखा फुलै चाहिँ संसार, काँडाको आँखा काँडै संसार भन्ने गायिका जुन जनजिब्रोमा झुन्डिएको पनि छ र यहाँलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ।
Thank you हजुर।
हजुर, नयाँ वर्षको शुभकामना पनि।
हजुरहरूलाई पनि, सबैलाई।
आजको नयाँ वर्षको विशेष दिन हाम्रा दर्शकहरूलाई तपाईँको पहिलो वचन के के भन्न चाहनुहुन्छ?
अब नयाँ भन्दाखेरि एउटा नयाँ भन्नासाथ मान्छेको मन खुसी हुन्छ हैन। खुसियालीबाटै सुरु गरौँ। हरेक मङ्गलमय कार्यहरू चाहिँ खुसियालीबाट सुरु गर्न सक्यो भने त्यसको एनर्जी नै सधैँ पोजिटिभ रहन्छ। सुरुवात राम्रो भयो भने त्यसको समापन पनि राम्रो हुन्छ भन्ने सोच त्यही हो। हरेक कुरा सोचमा भर पर्छ, नियतमा भर पर्छ।
यो सोच र नियत चाहिँ के रहेछ? तपाईँले जीवनभर खोज्नुभयो होला होइन?
आफ्नो जीवनको लक्ष्यलाई सही ढङ्गले उपलब्धिमूलक या सार्थकता तुल्याउने एउटा सही इन्ग्रिडियन्ट्स चाहिँ सही नियत हो।
अनि सही ऊर्जा भनेको के रहेछ? एउटा
सही ऊर्जा भनेको जसले आफ्नो मात्र कल्याण नभइकन नगरिकन सबैको कल्याण गर्नमा जुन योगदान पुर्याउँछ त्यो कार्यलाई चाहिँ सही भने मानिन्छ। जनसमुदायमा हामीले सही के एउटा जेनरलाइज गरेर सही कुरा गर्छौँ, जसले सबैको जीवनमा एउटा कल्याणकारी प्रभाव पारोस् भन्ने हो।
आज हामी के को लागि काम गरिरहेका छौँ, किन दौडिरहन्छौँ?
अब तपाईँ हामी एउटै हो। अब जीवनमा जन्मिसकेपछि यो संसारमा बाँचुन्जेलको एउटा जेनरल एउटा सांसारिक लक्ष्य भनेको एउटा सुखी जीवन भन्ने त्यो लक्ष्य राखेको हुन्छ।
मैले अघि भने नि, सुखी हामी जीवनमा सबै खालको, हामी हरेक मान्छे आज राजनीतिक जीवन पनि हामी हेरिहाल्यौँ, वर्ष दिनभरि उहाँहरू लुछाचुँडीमै देखियो होइन?
हजुर हजुर।
मुख्य राजनीतिक दलका नेताहरू अथवा सधैँ खालको टेन्सन अथवा सत्ता लिप्सामा हामीले एउटा मूल राजनीति त्यो अस्थिर देखियो, जसले गर्दा हामी सबै दुखित पनि छौँ।
हजुर। अब सबै राजनीतिक व्यक्तित्वहरूले गलत राजनीति गर्यो भनेर त नसोचौँ हामीले। त्यसमध्येमा पनि कोही कोही होलान् जसले गर्दाखेरि मेरो सानो भूमिकाले, सही भूमिकाले यो राजनीतिक क्षेत्रमा एउटा सुधार ल्याइकन हाम्रो देशको जनताको सबैको कल्याण होस् भन्ने खालको त्यो सोच बोकेर हिँड्या मान्छे राष्ट्रिय व्यक्ति, I mean राजनीतिक व्यक्तित्वहरू पनि हुनसक्छ भन्ने मेरो विश्वास छ। तर हो, अब एउटा दुईटाले गर्दाखेरि कता कता अलिकति भ्रमित सोच, भ्रमित मन बोकेर, एउटा गलत उद्देश्य बोकेर जब कुनै पनि अब राजनीति मात्र नभनौँ, कुनै पनि व्यवसायमा, हाम्रो एउटा मिडिया व्यवसायमा पनि गलत नियतले लागिसकेपछि त्यसको परिणाम चाहिँ क्षणिकलाई अलिकति भ्रमित तुल्याउने सफलता मिल्या जस्तो लागे पनि तर त्यसको परिणाम चाहिँ अन्त्यमा गलत हुन्छ। किनभने यो त्यो प्रकृतिको नियमै हो।
जीवनमा गलत नियत राख्नु भएन।
तपाईँले जे बिउ रोप्छौ त्यसको फल त्यही भोगिन्छ भन्ने कुरा त्यो प्रकृतिको नियम हो नि, त्यसलाई कसैले नकार्नु सक्दैन।
हजुर, यो जीवनमा कर्म भाग्य भन्छन् नि होइन, अनि त्यसपछि यो के रहेछ, तपाईँलाई के लाग्यो?
हजुर,
तपाईँ त त्यत्रो छ नि साधना गर्नुभयो, अनुयायीहरू पनि धेरै छन् तपाईँका,
अब कर्म भनेको एक्सन हो। कुनै पनि एक्सन, चाहे त्यो मानस के भन्छ इमोसनल एक्सन होस् या भनौँ न साइकोलोजिकल एक्सन होस् या भर्बल एक्सन, हामीले बानीबाट गरिने कर्म होस् या शारीरिकबाट गरिने कर्म होस्, कर्म हरेक कर्मको एउटा फल हुन्छ। एक्सन्स रियाक्सन भन्छ नि, त्यो फल चाहिँ हामीले जे चाहन्छौँ त्यही आउनुपर्ने चिज हो प्रकृतिको नियम अनुसार। अब यहाँ भ्रमित तुलिएका हाम्रा आफ्ना साथीभाइहरू जति पनि छन् नि, अब गर्ने बेलामा गलत नियत बोकेर टेक्निकली सही देखाएर भए पनि नियत चाहिँ गलत बोकेर जे काम गर्दाखेरि त्यसको परिणाम चाहिँ कहीँ न कतै अमङ्गल हुन्छ भन्ने त्यो सोच हामीले बुझ्न नसकिकन हाम्रो अब आफ्नै साथीभाइहरू, चाहे त्यो राजनीतिक व्यवसायमा होस् या कुनै मिडिया व्यवसायमा होस् या कलाकारितामा होस्, नियत मात्र गलत पुग्न साथ हुन साथै त्यसको परिणाम चाहिँ गलतै अमङ्गलै हुन्छ। भन्दाखेरि यसको सही उत्तर यही हो कि हामीले मकैको बिउ रोप्यो भने मकै नै फल्छ, हैन? अब एउटा समयकालमा मैले याद गरेको छु, हाम्रो पहिला अब माओवादीको यो एउटा जुन जनआन्दोलनको बेलामा कता कता मैले मेरो कानले सुनिएको कुरा, बन्दुकको गोली रोपेर शान्तिको फुल फुलाउँछु भन्ने खालको जुन तर्क बोकेर उहाँहरू लागि पर्नु भएको थियो, होइन? त्यो त प्रकृतिको नियम विपरीत हो नि। बन्दुक रोप्यो भने बन्दुकको गुण के त? कसैको प्राण हरण गर्ने चिज हो, होइन? यो हिंसात्मक टुल हो। भन्दाखेरि मान्छेले जब फुलको बिउ रोप्छ फुल फुल्छ, काँडाको बिउ रोप्छ भने काँडा फल्छ। मेरो गीतैले जनाउँछ। त्यो फेरि गीत मेरो र दुर्गालाल दाईले विशेष विषयवस्तु ल्याएर नयाँ आविष्कार गरे पनि होइन, भगवान् बुद्धको दर्शन नै त्यही हो। भन्दाखेरि यो प्रकृतिको नियम अनुसार कुदरतको कानुन भन्छ नि, मान्छेले बनाएको कानुन सायद मिचौला होइन, थिचौला, के के गरौँला, तर प्रकृतिको कानुन चाहिँ, कुदरतको कानुन हामीले कसैले मिच्न सक्दैन। चाहे ती धेरै नै शक्तिशाली व्यक्तित्व किन नहोस्, चाहे त्यो जति नै धनी व्यक्तित्व किन नहोस्, यो संसारमा कसैले त्यसलाई मिच्न सक्दैन।
भनेपछि प्रकृतिलाई हामी उल्लङ्घन गर्न सक्दैनौँ।
ओहो, त्यो त कहीँ सक्दैन हामीले। त्यसैले सही नियत, हामीले सही परिणाम हामी खोज्छौँ भने सही नियत चाहिन्छ।
तपाईँलाई कस्तो राम्रो विषय उठाउनु भयो नि कि बन्दुक अथवा रोपेर गोली रोपेर शान्ति प्राप्त हुन सक्दैन होइन, गोलीको बिउ रोपेर भनौँ न होइन, शान्ति प्राप्त हुन सक्दैन।
गोलीको बिउर त्यो त हुँदै हुँदैन। हजुर,
यो प्रसङ्ग कता कता आज राजनीतिक जीवनमा खड्किएको छ। हामी कुनै दल विशेष नेता विशेषलाई हामी आरोप प्रत्यारोप गरिरहेका छैनौँ, तर पनि उहाँहरूमा एउटा सद्बुद्धि, सत्कार्य, सत्नियत, यहाँले भन्नु पनि सफा नियत राखेर हामीले केही गर्नु पर्यो।
होइन होइन, हजुर हजुर,
तर आज गलत नियत राखेर त हामी एउटा चाहिँ भनौँ न सकारात्मक फल त प्राप्त हुन सक्दैनौँ।
त्यो त अभियसली कुरा हो। अब अहिले यहाँ हामी बसेर आजको दिनमा टिभीबाट यसो बोलेर कोही सही गरिरहेछ कोही गलत गरिरहेछ भन्ने हैसियत सायद हाम्रोमा छैन, किनभने उहाँहरूको सही गलत नियत भनेको उहाँहरूसँग थाहा हुन्छ भन्दाखेरि। तर जेनरलाइजली कुरा गर्दा जुन पनि व्यक्तित्व, अब यो नेतृत्व व्यक्तित्वहरू हुनुहुन्छ राजनीतिक हिसाबले, जसले गएर यो हाम्रो समग्र रूपले देशको राज्यको एउटा विकास र एउटा गरिमालाई उत्थान गर्ने जुन कार्यमा लाग्नु भएको छ उहाँहरू, तर उहाँहरूको सही नियत भइदियो भने त्यो सही परिणाम समयकाल खण्डमा यो अलिक कोही ढिलो चाँडो मात्र हो, त्यसको सफलता त त्यही अनुसार हुन्छन् नै हुन्छ।
जस्तो आज हामी भगवान् बुद्ध जन्मेको देशका नागरिक होइन, जन्मभूमि भनौँ न विश्वभरि नै एउटा प्रख्यात छ, तर हामी कता कता लाग्दैन हाम्रो शान्ति भड्कियो।
हजुर हजुर, हजुर,
शान्ति भनेको यहाँ भनौँ न यो गोली चल्नुपर्ने होइन नि, तर हाम्रो मन त भड्किएको देखिन्छ राजनीतिक जीवनमा, कति भड्किएको देखिएन, देख्यो नि।
हो हो हो। अब बत्ती मुनिको अँध्यारो भने जस्तै दुःखको कुरा, भगवान् बुद्ध जन्मिएको थलो नेपाल, पुण्यभूमि, तीर्थथलो, त्यस्ता ठाउँमा हामी जन्मिया छौँ। उहाँ जन्मेको देशको हामी नागरिक भनेर आफूले आफूलाई चिनाउनु पाइराखेको छ, गर्व गरिरहेको छ। तर साथसाथै दुःखको कुराहरू, तर उहाँको दर्शन के हो भनेर हामीले कसैले चिन्तन गर्न सकिराखेका छैन, त्यसमा मनन गर्न सकिराखेका छैन। कसैले बुद्ध भारतमा जन्मियो भन्न साथै रिसले उफ्रिएर कहीँ कतै कोही पायो भने त्यही नै मारिदिउँ भन्ने जस्तो खालको त्यो रिस देखाउँछन्। तर त्यसको विपरीत ठ्याक्कै उहाँको दर्शनलाई, उहाँको सिद्धान्तलाई सबै नभए पनि अलिकति भए पनि आत्मसात गरेर अनुसरण गरेर हामी हिँड्नु सक्यौँ भने हामी बुद्ध जन्मिएको थलो हो भनेर भन्नै पर्दैन।
अनुसरण गरेर होइन,
त्यो स्वतः नै हाम्रो व्यवहारबाट हामीले देखिन्छ, त्यो सुन्दरता झल्किन, त्यो गुण हामीमा, त्यो सद्गुण हामीमा विकास हुन साथै सारा संसारले आजको दिनमा भगवान् बुद्धलाई चाहे त्यो धार्मिक हिसाबले मान्युन् वा नमानुन्, तर उहाँलाई एउटा शान्तिको प्रतीकको रूपमा मात्र भए पनि, एउटा घरको एउटा सजावटको रूपमा मात्र शान्तिको एउटा प्रतीक रूपले उहाँको मूर्ति सजाउँछन्।
त्यो हाम्रो व्यवहारमा देखिन पर्यो,
तर आजको दिनमा हामी जब यस सद्गुणहरूमा हामी उहाँले दर्शन दिनुभएको, उहाँको उपदेश अनुसार हामीले जीवनयापन गर्ने कोसिसमा मात्र लाग्नु सके पनि हाम्रो पहिचान, नेपालीहरूको पहिचान यति सुन्दर बन्न जान्छन् कि अब संसारभरि जहाँ जाउन्, ओ नेपाली भन्न साथै यसरी हात जोड्न बेर लाग्दैन।
तर हाम्रो व्यवहार त्यस्तो हुन सकेन।
अलि दुःखको कुरा त्यति छ।
जस्तो हामी सगरमाथाको देश होइन, विश्वको सर्वोच्च शिखर अथवा शान्तिको दूत भगवान् बौद्ध।
अब सगरमाथाको देश भन्छन्, तर सगरमाथाको जुन परिसरहरू सबै अहिले प्रदूषित भइराखेका छन्, प्लास्टिकहरू त्यहाँ अब जुन एउटा खालको एउटा प्रदूषित वातावरण बनिराखेका छ भन्ने खालको खबरहरू सुन्दाखेरि त दुःख लाग्छ साँच्ची नै। तर अब हुन्छ, अब कहिलेकाहीँ अब यस्तै हो, एउटा समय लाग्या हो कि हामी मान्छेहरू सबै अब के भन्छ लाटो छौँ या मूर्ख छौँ भन्न नमिल्ला।
फेरि एउटा कुरा मलाई गर्नु मन लाग्यो तपाईँसँग, जस्तो अब मूल नीति त राजनीति नै हो होइन, हाम्रो मूल नीति त चाहिँ राजनीति हो।
हजुर हजुर हजुर।
राजनीति अलिक फोहोर हुँदै गयो, जसले गर्दा त्यसको विभिन्न खालको प्रभाव सबैतिर पर्दै गयो होइन त,
अब राजनीति फोहोर भन्दा पनि सोच फोहोर बन्यो, त्यति हो।
सोच फोहोर भयो।
उहाँहरूको नियत अलिअलि फोहोर हुन गएको हो कि जसको परिणाम हामीले जसरी देखिराखेका छौँ, जो सन्तुष्टिजनक छैन, होइन, जनकल्याणको रूपले छैन भनेर जुन हामी अहिले गुनासो पोखाइराखेका छौँ। तर मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नु पर्यो भने चाहिँ म चाहिँ के भन्छु भने हाम्रो देश अन्य देशहरूको तुलनामा अहिले धेरै नै अनुभूति, शान्तिको अनुभूति गर्न सकिने देश हो। अब अरू छोडिदिउँ न, सिरियाको मात्र कुरा गर्दा या अफगानिस्तानको मात्र कुरा गर्दा, पाकिस्तानको मात्र कुरा गर्दा पनि ओहो हाम्रो देश निकै नै शान्ति।
आज बर्मामा शान्ति भड्किएको छ,
अब म त्यही त त्यो सम्झिँदा पनि मेरो आँखामा आँसु आउँछ।
म्यानमारमा हरेक दिनको एउटा,
हजुर, त्यही त दुःखको कुरा त्यही छ। तर यसरी तुलनात्मक हिसाबले हामीले सोच्यौँ भने ओहो भगवान्को कृपा हो, हामी कति आनन्द ठाउँमा छौँ। हो ठिक छ, सानोतिनो कुरामा मान्छेहरूको यो मानवीय व्यवहार के भन्छ स्वभाव हो, गुनासो पोखाइराख्ने, यो पनि भएन त्यो पनि भएन, यो पनि मिलेन त्यो पनि मिलेन, तर मिल्या के छ, भइराख्या के छ, हामी कहाँ छौँ, कस्तो छौँ, भोको मर्या छैन, रोगले त्यति साह्रो अब अन्य देशहरूको तुलना अरू त छोडिदिनुहोस्, छिमेकी राष्ट्र भारतमा मात्र हेर्नुहोस् न दैनिक कतिको प्राण गइराखेको छ। हाम्रो देशमा त त्यसको तुलनामा त स्वर्गै सरी छ, त्यस्तो नराम्रो छैन।
तर अहिले दुःख त बढ्दैछ, किनभनेदेखि यो कोभिडको महामारीमा श्रमजीवीहरू बिहान बेलुका काम गरेर खानुपर्ने वर्ग त निकै अप्ठ्यारोमा परे,
हो त्यो चाहिँ हो, दुःख पाउनेले
दुःख पाउनेले पाइरहेछन्,
पाइराखेका छ। तर सबभन्दा राम्रो कुरा हामी चाहिँ क्लियर छौँ कि ए कोही त्यो
अनि भोकभोकै मर्ने अवस्था पनि देखिन थाल्यो सडकमा।
नेपालमा भोकले नमर्ला है। मलाई जहाँसम्म लाग्छ हाम्रो पूर्वजहरूले यति पुण्य कमाएको देख्छु मैले, महसुस गर्छु।
यसमा प्रधानमन्त्रीज्यूले चिन्ता त गर्नुभयो, तर
अब सन्त महन्तहरू बुद्धहरू सबै यो देशमै जन्मिनु भएका कति छन्, सन्तहरू कति छन्, सिद्धि प्राप्ति भएको पुरुषहरू कति यो देशमा जन्मिया छन्। उहाँहरूको आशीर्वादले मात्र भए पनि यो देशमा भोकमरीले चाहिँ मर्ला जस्तो कहिले लाग्दैन मलाई।
हामी कामना गरौँ,
हो त्यो त कामना त हामी सबै सजग हुनुपर्छ।
किन कोभिडको जुन महामारी बढ्दैछ होइन, यो बिहान बेलुका काम गरेर खानुपर्ने वर्गलाई अलिक बढी समस्या छ, रोजगारी छैन, एउटा रोजगारी खोसिएको अवस्था पनि छ, किनभने लकडाउनको कारणले गर्दा, र फेरि पछिल्ला दिनहरू दुःखदायी आउन सक्छन् कि भन्ने चिन्ता चाहिँ छ।
हजुर हजुर हजुर। होइन, त्यो सजग हुनु राम्रो हो, तर अब खालि नकारात्मक हिसाबले खालि चिन्तित मात्र भइराख्नु भनेको त सकारात्मक कुरा होइन। तर विषयवस्तुलाई लिएर अलिक सजग हुनु, जिम्मेवार भएर अलिकति अगाडिदेखि नै प्रिकसनहरू लिनु भनेको त राम्रो कुरा हो,
अब के आशा गरौँ, तपाईँले भने विश्वास पनि गरौँ है। जस्तो समाजमा यहाँले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्नुभएको छ। काँडा चाहिँ के रहेछ? काँडा भनेको के देख्नुभयो तपाईँले?
जब मान्छेले आफूले चाहे विपरीतको परिणामहरू महसुस गर्छन्, आफूले चाहे जस्तो काम नभएपछि मान्छे दुखी हुन्छन्, रिसाउँछन्, होइन, चित्त बुझाउँदैन, अलिकति आक्रोशित हुन्छन् या तनावमा बस्छन् मान्छेहरूको। यो मान्छेको स्वभाव हो। अब त्यो सोच हामीले जुन इच्छा आकाङ्क्षाहरू राख्छौँ, यदि त्यो व्यवहारिक रूपले कल्याणकारी मात्र राख्न सक्यो भने त्यसले तनाव घटाउँछ, त्यसले सुख बेसी अनुभूति गराउँछ, होइन, सन्तुष्टि अनुभूति गराउँछ। अब अव्यवहारिक रूपले अनप्र्याक्टिकली मान्छेले जब अब कल्पनाहरूमा डुबेर सपना देख्न थाल्छ भने र त्यसप्रति सपनापूर्तिको निम्ति कार्य व्यवहारहरू अलिकति अप्राकृतिक ढङ्गले अव्यवहारिक ढङ्गले लाग्यो भने त त्यसको फल त अभियसली चित्त बुझ्दो हुँदैन।
दर्शकवृन्द, यतिखेर हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। आज नयाँ वर्ष, हामी नयाँ वर्षकै एउटा चाहिँ शुभकामना आदान प्रदान गर्ने क्रममा आज हामीसँग प्रसिद्ध गायिका आनी छोइङ डोल्मा हुनुहुन्छ र उहाँसँग आज हामी जीवन, जगत, शान्ति र अध्यात्म के रहेछ भन्ने बारेमा चर्चा गरेका छौँ। पालो भएको छ ब्रेकको। 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज नयाँ वर्षको पहिलो बिहानीकै बारेमा आज हामी चर्चा गरेका छौँ र नयाँ वर्षले नयाँ उमङ्ग, नयाँ आशा, विश्वास ल्याउने विश्वास पनि हामीले गरेका छौँ र अब 78 सालले मुलुकमा सकारात्मक एउटा सोचको विकास गर्ला, समृद्धि ल्याउला, शान्ति ल्याउला र राजनीतिक दलहरूमा एउटा समझदारीको विकास हुन सक्छ भन्ने आशा पनि गरेका छौँ। यसै प्रसङ्गमा आज हामीसँग प्रसिद्ध गायिका समाजसेवी आनी छोइङ डोल्मा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत गरेँ।
Thank you हजुर।
आज यो नयाँ वर्षको दिन भएको हुनाले एउटा तपाईँले यति धेरै गीतहरू अथवा भनौँ न सङ्गीतको क्षेत्रमा एउटा नाम प्रसिद्ध कमाइसक्नु भएको छ र नयाँ पुस्तालाई पनि एउटा आफ्नो के भाका, एउटा आवाज सुनाउन चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर हुन्छ हजुर, हुन्छ। कालो रात गयो लहै, जागन हे जग प्राण, मङ्गलमय नव वर्षको मङ्गल भयो बिहान, मङ्गलमय नव वर्षको मङ्गल भयो बिहान। आओ महिला पुरुष हो, सुनौ धर्मको ज्ञान, सुख छ यसैमा शान्ति छ, मुक्ति मोक्ष निर्वाण। सुख छ यसैमा शान्ति छ, मुक्ति मोक्ष निर्वाण। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन, धर्म चित्तको शुद्धता, धर्म शान्ति सुख चैन। सम्प्रदाय न त धर्म हो, धर्म न हो छेकबार, धर्म सिकाओस् एकता, धर्म सिकाओस् प्यार। देश रहोस् रत धर्ममा, सम्प्रदायताहीन, सुखद शान्ति छर्दै फुलोस् नित गणतन्त्र नवीन। सुखद शान्ति छर्दै फुलोस् नित गणतन्त्र नवीन।
हजुर, धन्यवाद। धेरै सुमधुर आवाज हाम्रो दर्शक महानुभाव समक्ष पस्कनु भयो। र तपाईँको यो गीतको बोल पनि मलाई यस्तो लाग्यो कि हामी विभिन्न जात जाति धर्म संस्कृतिहरूको एउटा साझा फुलबारी पनि हो नेपाल र यो साझा फुलबारीमा हामी सबै अटाउन सक्छौँ।
हजुर हजुर।
न कुनै समुदाय न सम्प्रदाय छ हामी कहाँ, हामी साझा फुलबारी र सबै एउटा चाहिँ एउटा चौतारीमा अटेका छौँ।
हो,
हामी एउटा शान्तिको भूमिमा रहेका आम नेपाली नागरिक पनि हौँ भन्नुभएको छ, होइन?
अब धर्मको मूल सार कुरा गरेको।
र अर्को कुरा हो, हाम्रो सारको पनि कुरा हो, तर एउटा चाहिँ फुलको आँखामा फुलै संसार भन्ने हाम्रो दर्शक महानुभावलाई सुन्नलाई मन लागेको होला, त्यो पनि उहाँले कुनै मौका मिल्नु पनि भन्नु होला पक्कै पनि। र यहाँको जीवनबाट अलिकति फर्क्यौँ म, होइन, यहाँ बौद्धमा जन्मिनु भएको रहेछ।
हजुर हो हजुर हो।
ल, खुसी पनि लागिरहेको छ आज यो अर्थमा। म आफू पनि बौद्धमा जन्मिएको भएको नाताले आज तपाईँलाई पहिलोपटक भेट्न चाहिँ पाएँ, हामी एकै ठाउँमा चाहिँ एउटा जन्मेको भएर पनि।
ए हस् हजुर हजुर हस् हजुर
यो अर्थमा तपाईँको जीवनलाई मैले अलिकति पढ्ने मौका पाएको थियो। हिजो राति त्यो अलिकति हव्यासमा पढेँ।
हस् हजुर हजुर।
धेरै दुःख गर्नुभएको रहेछ है, कष्ट
अप्ठ्यारो अलिक दुःख कष्ट अलि भनौँ न भोगेकै हो, तर आजको दिनमा फर्केर हेर्दाखेरि चाहिँ त्यो दिनहरू चाहिँ एकदम ला म कति मैले दुःख पाएको, म कति बिचरा भन्ने त्यस्तो सोच चाहिँ छैन। ती दुःख पीडाको कष्टहरूको अनुभवले गर्दाखेरि आज म एकदम बलियो तुलिएको छु। म अलिकति ज्ञानी तुल्याएको, यसले ज्ञानी तुल्याइएको छ। अरूको पीडा दुःख कष्टहरूलाई अलिकति यसो बुझ्ने कोसिसमा त्यो बुझ्ने क्षमताको विकास मैले गर्न पाइएको छु। अरूहरूको दुःखमा ए साथ दिउँ, यसको दुःख टार्नका निम्ति, यसको कष्टबाट यसलाई मुक्ति गराउनका निम्ति मैले के गर्न सक्छु भन्ने खालको त्यो सोचको विकास हुन पाएको छ। भन्दाखेरि अब फर्केर हेर्नुपर्दा त्यो पुराना दिनहरूलाई म नराम्रो हिसाबले त हेर्दिनँ, तर त्यसको त्यो कुरा भनेको अर्थ यो पनि होइन कि अब दुःख भने पाउनुपर्छ भन्ने सोच होइन। तर यदि दुःखलाई पनि, मेरो एउटा गीत छ, सुख दुःख भन्नु नै के हो र, दुःखै पनि जानिलिए।
सुनिहाल्नु यो मौकामा भने एक शब्द मात्रै।
हजुर, सुख दुःख भन्नु नै के हो र, दुःखै पनि जानिलिए सुखै न हो र भन्ने खालको नि।
राम्रो, धेरै राम्रो।
दुःखको बिउले नै सुखको अनुभूति गर्ने क्षमता बिगार्छ।
दुःखबाट सुख पनि आउँछ
त्यो दुःखले गर्दाखेरि सुखको अनुभूति अझ मिठो हुन्छ। कहिलेकाहीँ हामी तितो खाँदाखेरि तितो पछिको स्वाद मिठो हुन जान्छ नि, त्यस्तै हो जीवनमा पनि।
हो। हामी बाटोमा धेरै दुःख गरेका मानिसहरू, परिश्रम गरेका मानिसहरू देख्छौँ होइन?
हजुर।
ती मानिसहरू देख्दा तपाईँलाई कस्तो लाग्छ? निकै दुःख गरेको हुन्छ तर उनीहरूको जीवनमा कहिले सुख आएन।
अब
सुख केही मान्छेलाई आयो होला, केही सीमित ठाउँमा आयो।
तर त्यो हामीले बाहिर बसेर अरूको जीवनप्रति हामीले मूल्याङ्कन गर्नु पनि सायद ठिक नहोला। कहिलेकाहीँ साधु सन्तहरू हेर्नुहोस् न, केही छैन तर उहाँहरू सबै थोक भएको जस्तो आनन्दित भएर बचिरहेको हुन्छ। जबकि सांसारिक हामी गृहस्थी मान्छेहरू बेसरी बेसरी दुःख गरेर पैसा कमाउनुतिर लागिरहेछ, सम्पत्ति पनि टन्न कमाइसकेको हुन्छ, घर हुन्छ, गाडी हुन्छ, परिवार राम्रै हुन्छ, छोराछोरी राम्रै पढिराखेको, त्यही पनि ला मलाई मसँग छैन त्यो सोच।
हामी त गृहस्थी भयौँ नि त, मेरो त केही पनि छैन भन्ने सोच हुन्छ।
अब अन्तमा त त्यही हो, जीवन दर्शनको कुराहरू गर्नु पर्दाखेरि मनै न हो।
जस्तो यहाँले भन्नु पनि, जस्तो हाम्रो यो कार्यक्रम सुन्दै गर्नुभएका हाम्रो दर्शक महानुभाव गृहस्थी जीवन जो चाहिँ दिनरात एउटा गृहस्थी जीवनमा हुनुहुन्छ, तर गृहस्थी जीवनमा बसेका मानिसहरूले पनि कता कता दुःख भोगिरहेको, उहाँले शान्ति अनुभव नगरेको देखिन्छ नि त।
हजुर हजुर। अब त्यो चाहिँ सन्तुष्टिको अनुभूति पाउनलाई एकदम गाह्रो छ उहाँहरूलाई, किनभने अब एउटा सम्पत्तिको अब धनी हुने मापदण्ड के त भन्ने एउटा सोच हुन्छ। अब यहाँ हेरौँ, आजको दिनमा हाम्रो चौधरी ग्रुपका हाम्रो चौधरीजीहरू सबभन्दा धनाढ्य व्यक्तित्व भन्छ, तर संसारमा यसो सोच्यो भने त उहाँहरूभन्दा पनि अझ धनी मान्छेहरू थुप्रै छन् नि।
होइन, विनोद चौधरीले आफै पनि लेख्नुहुन्छ स्ट्याटस, होइन अझ म काम गरिरहेको छु, मिहिनेत गरिरहेको छु, काम गरौँ भन्नुहुन्छ नि त।
हजुर, त्यही त, त्यो धनी भन्दैमा मान्छे सुखी छ भन्न त मिल्दैन नि। बिचरा उहाँहरूलाई कति दुःख कष्ट होला। अब अझ गरिब मान्छेहरूलाई त शारीरिक कष्ट छ, आधारभूत चिजहरूको नपुगेर, तर धनीहरूलाई त झन् कति मानसिक तनावले पिरोलिराखेको हुन्छ भन्ने कुरा अनुमान हामी जनमानसले सहजै लगाउन सक्दैन।
तपाईँले एउटा प्रसङ्ग उठाइहाल्नुभयो। आज हामी नेपाललाई पनि एउटा गर्वको विषय हो, हाम्रो नेपाली नागरिक विनोद चौधरी एउटा धनी व्यक्तिको चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्छ।
हजुर हजुर हजुर
विनोद चौधरीको सुख र तपाईँले त बौद्धमा धेरै देख्नु भएको छ, सडकमा देशभरि हेर्नु भएको छ, एउटा मानिसहरूले दुःख गरिरहेको, सडकमा केही मागिरहेको पनि देखिन्छ, उनीहरूको सुखमा के फरक?
हजुर हजुर हजुर। अब उहाँहरूसँग यसो तुलनात्मक हिसाबले हेर्दाखेरि एउटा कम्फर्टेबल लाइफ चाहिँ होला होइन, अलि न्यानो ओछ्यान होला, खानपानको त्यति दुःख न कष्ट नहोला, तर मन शान्ति छ कि छैन, मन खुसी छ कि छैन भन्ने कुरामा, उहाँहरू खुसी छ कि छैन भन्ने कुरा कसैले अनुमान लगाउन गाह्रो हुन्छ।
तर बिछौना त 6 फिटकै हो।
एक्ज्याक्टली। अब त्यो बाटोमा बसेका छिडीमा सुतिराखेकाहरूले एक छाक खाना पाएपछि हाँसी खुसी खाइन्छ र भोलि के गर्छु भने चिन्ता पनि छोडिराखेको हुन्छ। उसँग मेरो पैसा कसैले लुटिदेला कि, कसैले ठगिदेला कि, कसैले नराम्रो भन्ला कि भन्ने चिन्ता पनि हुँदैन। भन्दाखेरि मानसिक चिन्ता र चिन्ता हुनु र नहुनुमा चाहिँ मलाई लाग्छ सुख र दुःखको त्यो तुलना गरौँ, न कि सम्पत्ति छ भनेर सुखी र सम्पत्ति छैन भनेर दुखी भन्न चाहिँ नमिल्ने जस्तो लाग्छ।
विनोद चौधरीको सुख आफ्नो ठाउँमा होला होइन, एउटा सामान्य नागरिकको
हजुर हजुर, उहाँसँग आरामदायी शरीर, शारीरिक रूपले आरामदायक जीवन होला, आरामदायक जीवन, तर शान्तिमय मन छ कि छैन भन्ने कुरा उहाँलाई थाहा होला, त्यो हामीले पनि अनुमान लाउनु मिल्दैन।
जीवन होला।
हजुर
तर आज धेरै मानिसहरू खोइ टेन्सन भयो, तनाव भयो भन्ने सुनिन्छ, प्रेसर बढ्यो, सुगर बढ्यो भनेर हस्पिटल दौडिरहेको देखिन्छ।
हो हो हो,
यो तनाव भने के रहेछ?
तनाव भनेको असन्तुष्टि हो, चित्त नबुझ्या हो जे पनि, आफूले सोच्या जस्तो भन्या जस्तो चित्त नबुझ्ने खालको आफू परिणाम आइराख्दाखेरि हो, मान्छे भ्रमको पछि लागेको छ, भ्रमको
असन्तुष्टि हो, असन्तुष्टि भयो होइन। त्यो असन्तुष्टिको लेभल चाहिँ विभिन्न ठाउँमा आफ्नो तरिकाको हुन्छ।
हो हो, आफूले सोचे जस्तो भन्या जस्तो नहुनु हो।
यो हाम्रो राजनीतिक त्यतिर फेरि मैले ताने तपाईँलाई अलिकति हामीले आशा गरौँ न राजनीतिक जीवनमा एउटा सन्तुष्टि आओस् भनेर।
हजुर हजुर हजुर
राजनीतिक नेताहरूमा सन्तुष्ट आएर एउटा भनौँ न एउटा त्याग होइन, केही गरौँ न देश र जनताको लागि, यत्रो वर्ष राजनीति गरिसक्यो, आफूलाई त पुगिसक्यो, अब देशलाई दिउँ भन्ने त्यो खालको त्याग कसरी ल्याउने होला?
हजुर हजुर। उहाँहरूमा अब छैन त पटक्कै नभनौँ होइन।
हाम्रो प्रशासनमा भयो होइन,
अब प्रशासनमा मैले चाहिँ अब आफ्नो
हाम्रो कर्मचारी तन्त्रमा भयो,
भुक्तभोगी हिसाबले चाहिँ अलिकति हाम्रो प्रशासनिक क्षेत्रमा चाहिँ अलिकति मान्छेहरूको सोचमा अलि प्रदूषण बेसी पाइएको छु, तर
हो बिहान बेलुका जागिर खान गएको छ, घर ठुलो बनाएको छ, तैपनि सन्तुष्ट, तपाईँले अघि भन्नुभयो नि एउटा कुरा, सन्तुष्ट पनि देखिँदैन।
त्यसरी पनि नहेरौँ। अब हरेकको आफ्नो पीडा व्यथा आफूसँग छ, रिजन आफूसँग छ। अब जेनरली आफूले सोच्ने हो भने हामी जो पनि चाहन्छौँ कि एउटा राम्रो घर होस्, घर परिवार एकदमै सम्पन्न होस् भन्ने चाहना सबैको हुन्छ। तर त्यो चाहना उपलब्धि कसरी गर्ने भन्ने हो। अरूलाई दुःख दिएर, अरूलाई लुटेर गर्छौँ, अरूसँग झुट बोलेर, अरूलाई अप्ठ्यारोमा पारेर आफू सुखी हुन्छौँ कि आफू मेहनत गरेर, दान धर्म गरेर, सत्कर्ममा लागेर पुण्यको फलस्वरूप चाहिँ जीवन आनन्दमय बनाउँछौँ, त्यसमा भर पर्छ। अब एकछिनलाई भए पनि यो प्रशासनिक क्षेत्रमा अलिकति भ्रष्टाचारीको जुन अनुभूतिहरू बेसी गर्न पाइन्छ आजकलको समयमा, त्यसले गर्दाखेरि अब त्यहाँ त्यो उसमा लागिराखेका, ब्युरोक्रेसीमा लागिराखेका व्यक्तित्वहरू जो जस मान्छेले यस्तो कुरामा लागेछ उहाँहरूले पनि फल त भोग्ने नै हो। अब एकछिनको लागि भ्रम परेर मैले पैसा कमाएँ, मेरो छोराछोरी विदेश पठाउँछु भन्ने खालको सोच बोकेर एकछिन त होला, तर हेरिराख्नुहोस् भोलि त्यही पैसा कहाँबाट कहाँबाट सिद्धिन्छ, त्यसले सुख दिँदैन। कसै अरूलाई अप्ठ्यारोमा पारेर, अरूलाई घाँटी थिचेर त्यसको पैसा सम्पत्ति लुट्नु भनेको चाहे त्यो धेरै धेरै होस् या थोरै होस्, त्यसले सुख दिँदै दिँदैन। सबभन्दा आफ्नो सबभन्दा प्यारो मान्छेलाई झन् पीडा यसरी भोगाउँछ कि त्यसलाई हेर्दा हेर्दै आफू पीडित हुन्छ। भन्दाखेरि कर्मको फलमा विश्वास गर्नुपर्छ। तर म चाहिँ आशावादी छु, सुध्रिन्छ। किनभने मान्छेको जातै कस्तो हो भने हाम्रोमा विशेषता भनेको हामीमा विवेक छ। एकछिनलाई विवेक अलिकति यसो धमिलो परे होला, तर अन्ततः त हरेकको मनमा भगवानको बास छ। एकछिन अलिकति बिर्स्या हो छ भन्ने कुरा।
हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ।
हजुर।
यहाँ युनिसेफको पनि सद्भावना दूत भएर काम गरिसक्नु भएको छ शान्तिको लागि होइन, अहिले WWF पनि काम गर्नुभएको छ सद्भावना दूतका रूपमा रहेर।
हजुर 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 हजुर
यो यति रहँदा रहँदै तपाईँले धेरै ठाउँमा, विश्वको धेरै ठाउँमा घुम्नुभयो, देख्नुभयो, नेपाल पनि भोग्नुभयो, के रहेछ जीवन, के रहेछ जगत?
हजुर हजुर। अब जन्म र मरणको बिचको समय कालखण्डमा हामीले त्यो जीवन, त्यो समय अवधि हामीले कसरी जियौँ, त्यसलाई सार्थक कसरी तुल्यायौँ, त्यसलाई शान्त आनन्दमय कसरी तुल्यायौँ भन्ने कुराले मूल्याङ्कन गर्ने जस्तो लाइक देखिन्छ मेरो विचारमा। त्यो कति सार्थक तुल्याउन सकियो त्यसमा पो क्षमता, त्यसको सफलताको मापदण्ड मलाई त्यसबाट हेर्नुपर्छ जस्तो लाग्छ। न कि कति बिल्डिङ ठडायो, कति सम्पत्तिहरू, भोलि आएर त्यही सम्पत्ति श्राप बन्छ आफ्नै छोराछोरीको निम्ति, झैँ झगडाको बिउ बन्छ, अशान्तिको बिउ बन्छ। मुख्य कुरा मलाई लाग्छ बाँचुन्जेल मान्छेले गर्नुपर्ने भने सत्कर्म हो। बाँच्दाखेरि आफ्नो पनि कल्याण होस्, साथसाथै आफ्नो पनि जय होस्, साथमा जगतको पनि जय होस्।
सत्कर्म भनेको के रहेछ? जगतको पनि जय होस्।
किनभने तपाईँले जसरी सुख चाहन्छ मैले पनि त्यसरी सुख चाहन्छु, अन्यले पनि चाहेको त्यही हो, चाहे त्यो पशुपन्छी किन नहोस्। र विशेष रूपले हामी मान्छे नै मान्छेले बुझ्नुपर्ने कुरा हामी सबैले चाहेको सुख हो, दुःख होइन।
भगवान् बुद्धको जन्मथलो हो यो देश नेपाल होइन, हामी सुख शान्ति कसरी प्राप्त गर्ने अन्तिममा?
हजुर हजुर, सुख र शान्ति अघि मैले अघिदेखि भनिरहेँ, सत्कर्म हो।
लामो बताइसक्नुभयो। सत्कर्म,
कर्म जे गर्छौ गर, तर त्यसमा सही नियत र कल्याणकारी सोच हुनु पर्यो।
चाहे त्यो राजनीतिमा होस्, समाज जुनसुकै क्षेत्रमा होस्, प्रशासन, कर्मचारी तन्त्र, हरेक क्षेत्रमा, मिडियामा पनि भन्नुभयो तपाईँले।
हरेक क्षेत्रमा मान्छेले बोली एउटा गराई अर्को हुनुहुन्न, ठग्नुहुन्न, झुटो बोल्नुहुन्न। त्यो चाहे आफूलाई ठगेको होस् या अरूलाई ठगेको होस्, ठग्ने काम ठिक होइन।
हो, हामी सकारात्मक सोचले हेरौँ।
हजुर
फुलको आँखामा फुलै संसार।
हो, हुन्छ हजुर, हस्।
एकपटक तपाईँको
सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो। चोखोपनमा खुल्छ है चोखै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सबैलाई नयाँ वर्षको शुभकामना। अनि अहिले विशेष रूपले यो कोरोनाको महामारीको बेलामा चाहिँ अलिकति सावधानी अपनाउनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर झोलामा बोकिराख्नुहोस्, सकेसम्म भिडभाडमा नहिँड्नुहोस्। मेरो त्यति बिन्ती छ यो नयाँ वर्षको लागि। तपाईँहरू सबै सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र सत्कर्ममा लागिराख्नुहोस्।
हाम्रो पनि यहाँको सत्कार्यलाई एउटा सद्भावलाई यहाँलाई धेरै धेरै शुभकामना।
हजुर हजुरहरूलाई thank you.
यहाँको अझ अझ यो शान्तिलाई छर्दै जानुहोला, बुद्धको अनुयायीको रूपमा विश्वभर पुग्नुहोला।
हजुर हजुर हजुर, हस् हजुर, हस्, thank you.
धन्यवाद।
हजुर।
फुलको आँखामा फुलै संसार भन्दै आजको बिहानी, नयाँ वर्षको बिहानी, काँडाको आँखामा काँडै संसार। हामी जस्तो बनौँ त्यस्तै संसार देख्छौँ। त्यसैले हामी सकारात्मक सोच बनाउँ, चाहे राजनीतिमा होस्, चाहे समाजका हरेक क्षेत्रमा, हरेक तहमा, हरेक नागरिकले भन्ने कुरा राख्नुभएको छ प्रसिद्ध गायिका आनी छोइङ डोल्माले। उहाँको समय र विचारको लागि पनि धन्यवाद। र जाँदा जाँदै फुलको आँखा फुलैमा संसार भन्ने जुन भावना, जुन सोच हामी सबैले घर परिवार आफ्नो जीवनमा त्यसलाई पालना गर्न सक्यौँ भने देश समृद्ध र सुखी हुन सक्छ भन्ने आशा र विश्वास राख्दै आजको नियमित प्रस्तुतिमा समय दिनुभएका भिक्षु छोइङ डोल्माप्रति धेरै आभार व्यक्त गर्दै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।